बैंकका ठगहरू, अराजकहरू फेरि राजा ल्याउन सकिन्छ भन्ने ढङ्गले पूर्व राजा ज्ञानेन्द्रलाई उकास्न खोजिरहेका छन्। आज फेरि पूर्व राजा वीरेन्द्रको वंशनाशको प्रश्न फेरि मुखर भएर आएको छ। प्रधानमन्त्री प्रचण्डले त्यसको छानबिन गर्छु भन्नुभएको छ। मलाई लाग्दैन प्रचण्डले यसको हिम्मत गर्नुहोला भन्ने। माधव नेपालले त यसको बारेमा बोल्नु कुरा उचित होइन भन्नुभएको छ। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, माधव नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुँदा दरबार हत्याकाण्ड जस्तो भयङ्कर काण्डको एउटा रचना गरियो। त्यतिखेर उचित छानबिन गर्नुपर्छ भनेर जनताले आवाज उठाए। माधव नेपाललाई छानबिन समितिमा राखियो। माधव नेपाल छानबिन समितिबाट पहुँचे र उनी राजालाई दाम चढाउँदै त्यतिखेरको शाही शासन जो ज्ञानेन्द्रले झन्डै 6 वर्ष चलाए, त्यतिखेर दाम चढाएर उनी प्रधानमन्त्रीको निवेदन हाल्न गए। त्यही भएर उनलाई गम्भीर नैतिक प्रश्न छ भन्ने मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो दाजु र आफ्नो वंशको नाश हुँदा एक शब्द पनि दाजु र दाजुको परिवारका बारेमा न्याय दिनुपर्छ भनेर काहीँ कतै बोलेको हामीले सुनेनौँ। बरु उल्टो अहिले यो विषय मलाई दोष लगाइयो, भ्रम फिजाइयो भन्ने ढङ्गले बोलेको सुन्यो। प्रधानमन्त्री प्रचण्डले यसको छानबिन गर्छु भन्नुभएको छ। साँच्चीकै छानबिन गर्ने हो भने म उहाँलाई स्याल्युट गर्छु, उहाँको हिम्मतलाई म साथ दिन्छु। तर मलाई लाग्दैन उहाँले यसलाई छानबिन गर्नुहोला र सत्य तथ्य उजागर गर्नुहोला भन्ने कुरा। यसैले आज यो मुलुकमा राजतन्त्र ल्याउन सकिन्छ भन्ने ढङ्गले जुन अभियान चलेको छ, राजतन्त्र, संवैधानिक राजतन्त्र ल्याएर मुलुकका सारा समस्यालाई समाधान गर्न सकिन्छ भन्ने ढङ्गले जुन भ्रम फिजाएको छ, यो सबै गलत हो। विशेष गरेर 40को दशकमा नेपालको अर्थतन्त्र डामाडोल भएपछि ONF ले, अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा चाहिँ नि आर्थिक उदारीकरणको नीतिलाई लागू गर्नुपर्छ भन्ने जुन पोलिसी ल्यायो, त्यो पोलिसीमा तत्कालीन पञ्चायतले सहमति जनाएर नेपालका सारा उद्योग धन्दाहरू निजीकरणको अभियानमा गए। त्यो पोलिसीलाई पछि महेश आचार्य र रामशरण महत जस्ता अर्थमन्त्रीहरूले बोके। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यी पोलिसीहरू कार्यान्वयन भए र आज अरुण चौधरी जस्ता व्यक्तिहरू र असङ्ख्य घोटालाका काण्डहरू, असङ्ख्य उद्योगहरू निजीकरण गर्ने कुरामा तत्कालीन पञ्चायती व्यवस्था अथवा राजा, तत्कालीन नेपाली काङ्ग्रेसको सरकार बडो जिम्मेवार छ। यो कुरालाई बडो व्यवस्थित ढङ्गले बुझ्नुपर्छ। तत्कालीन सोभियत सङ्घ, चाइना जस्ता मुलुकहरूले अनुदान दिएर सञ्चालनमा आएका सारा उद्योगहरू बन्द गर्ने कुरामा उहाँहरूको भूमिका छ र कौडीको मूल्यमा 26 लाखको मूल्यमा 10 रोपनी बाँसबारीको जग्गा 43-44 सालमा बिक्री गरेर खाने भन्ने कुरा यो निकै ठुलो डरलाग्दो कुरा हो। म जग्गा फिर्ता गर्छु भनेर भनेका छन् र त्यो गर्नुपर्छ भन्नुभयो ऋषि धमालाजीले। यस्ता आपराधिक कर्ममा संलग्न भएका मान्छेहरूलाई जग्गा फिर्ता गरेर मात्र हुँदैन, सरकारले उचित कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। नत्र यस्ता घोटाला गर्नेहरूले म जग्गा फिर्ता गर्छु भनेर उन्मुक्ति पाउने स्थिति बन्यो भने यस्ता घोटाला गर्ने मान्छेहरूले अझ ठुलो प्रश्रय पाउँछन्। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने पुनरुत्थानवादी शक्तिहरू राजालाई फिर्ता ल्याएर यो मुलुकमा फेरि समृद्धि आउँछ भन्ने सपना यो खालि कोरा सपना मात्रै हो। लोकतन्त्रको विकल्प भनेको उन्नत समुन्नत लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो। हामीले यो लोकतान्त्रिक पद्धतिमा गरेका अभ्यासहरूका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने विधि हो। लोकतन्त्रको विकल्प भनेको राजतन्त्र होइन। र फेरि राजालाई राजनीति गर्न रहर लागेको छ भने हाम्रो संविधानले बडो स्पष्ट व्याख्या गरेको छ। ज्ञानेन्द्रकै नाउँमा पार्टी खोले भयो, ज्ञानेन्द्रलाई सपोर्ट गर्ने को को हुन् ती सबै तत्त्वहरूलाई एक ठाउँमा समेटे भयो, उनीहरूको झगडा मिलाइदिए भयो, आगामी निर्वाचनमा चुनाव लडे भयो। होइन भने दुई चारजना व्यक्तिहरूलाई उचालेर, दुई चारवटा सारा पार्टीहरूलाई उचालेर फेरि म चाहिँ सत्तामा आउन सक्छु भन्ने सपना ज्ञानेन्द्रले बोकेका हुन् भने ज्ञानेन्द्र त ओरिजिनल राजा त हुँदै होइनन्। ओरिजिनल राजा वीरेन्द्र उनको वंश त नाश गरिहाल्यो। अब डुप्लिकेट राजा फेरि आउनु खोजेका हुन् भने यो सम्भावना म देख्दिनँ। त्यसै गरी अर्को प्रवृत्ति भनेको पपुलिस्ट प्रवृत्ति, आफूलाई कुनै सिद्धान्त, विचार, नीति र कार्यक्रमबाट गाइडेड गर्ने होइन, आफ्ना पपुलिस्ट कुराहरू गर्ने, जनताका भ्रममा रमाउने, जनतामा निराशा बाँड्ने, सोसियल मिडियाका असङ्ख्य आजको सूचना प्रविधिको दुरुपयोग गर्ने यो एउटा प्रवृत्ति आज देखिएको छ। यो प्रवृत्ति पनि आजको समस्याको समाधान दिन सक्ने र विकल्प दिन सक्ने प्रवृत्ति हो भन्ने मलाई बिल्कुल लाग्दैन। त्यही भएर नेपालको निर्वाचनसित सम्बन्धित कानुनमा दुईटा कुरा नराखेको कारणले यो प्रवृत्तिले प्रश्रय पायो भन्ने लाग्छ मलाई। एउटा, राजनीतिक स्थिरता बिना सुशासन र विकास सम्भव छैन भन्ने निष्कर्षमा हामी सबै पुगेका हो भने अब हामीले बहुदलीय व्यवस्थाबाट दुई दलीय व्यवस्था अथवा दुई गठबन्धन निर्माण गर्ने कुरालाई ग्यारेन्टी गरियो भने मलाई लाग्छ राजनीतिक स्थिरता बन्नेछ, दलहरू खोज्ने होडबाजीहरू अन्त्य हुन्छ। अहिले हामी सुन्दैछौँ अनेक खालका व्यक्तिहरूले फेरि नयाँ नयाँ दल खोल्न खोज्दैछन्, त्यसले राजनीतिक अस्थिरता दिने मात्र हो, त्यसले विकासलाई सपोर्ट गर्दैन। दोस्रो कुरा, हामीले अबको मतपत्रमा नो भोटिङको प्रावधानलाई राख्नुपर्छ।
नो भोटिङको प्रावधान राखिदियो भने नयाँ शक्ति जस्ता पार्टीहरू, न स्वतन्त्र भन्ने नामका पार्टीहरू र अनेक खालका व्यक्तिहरू, स्वतन्त्रका के का नाममा आएका व्यक्तिहरू आउने स्थिति बन्दैन। जसरी नानीमैया दाहालले ऊ बेलामा लिएकी थिइन् 42 सालतिर जस्तो लाग्छ, त्यसै गरी अहिले पनि नानीमैया दाहाल प्रवृत्तिहरूले मुलुकको विकास गर्न सक्छु भनेर भनिरहेका छन्। यो कुरा म देख्दिनँ। त्यस्ता प्रवृत्ति बोकेका व्यक्तिहरूका असङ्ख्य काण्डहरू, असङ्ख्य आपराधिक कर्महरू, असङ्ख्य गतिविधिहरू प्रकट भएका छन्। जनताहरू त्यो भ्रममुक्त पनि हुँदैछन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो यथास्थितिवादी प्रवृत्ति, यो पुनरुत्थानवादी प्रवृत्ति र यो पपुलिस्ट अथवा नवउदारवादी प्रवृत्ति, यो तिनटै प्रवृत्तिले मुलुकको विकास हुन सक्दैन। नेकपा एमाले, जो मैले वेद प्रकाश त्रिपाठीको एउटा अहिले पछिल्लो किताबको बारेमा पनि चर्चा भएको सुने धेरै ठाउँमा, नेपालमा नेकपा एमालेलाई बचाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले लेख्नु भएको छ। त्यसमा उहाँले के तर्क गर्नुभएको छ भने नेपालका राष्ट्रिय शक्तिहरू चाहिँ सबै नेपालीले चलाएको छ कि विदेशीले चलाएको छ थाहा छैन, र कोही छ भने पनि निकै कमजोर छ। नेपाली सेना कहाँबाट चलेको छ थाहा छैन, न्यायालय कहाँबाट चलेको छ थाहा छैन, सरकार कहाँबाट चलेको थाहा छैन, प्रहरी प्रशासन कहाँबाट चलेको थाहा छैन। त्यसो भएको हुनाले सबैभन्दा सङ्गठित शक्ति भएको र एउटा राष्ट्रवादी अभियानमा हिँडेको र सही मूल्य मान्यता बोकेको पार्टी नेकपा एमाले हो। त्यसो भएको हुनाले म कम्युनिस्ट नहुँदा पनि एमाले भित्र रहेका असङ्ख्य प्रवृत्तिहरूलाई, कमजोरीहरूलाई सच्याएर नेकपा एमाले सही बाटोमा हिँडाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले त्यो लेख लेख्नु भएको छ। यस बारेमा म नेकपा एमालेको तर्फबाट यहाँ बोलिरहँदा हामीभित्र रहेका कतिपय कमजोरीहरू जो तपाईँहरूले देखाइदिनु भएको छ, बौद्धिक वर्ग अथवा चाहिँ बुद्धिजीवी साथीहरूले देखाइदिनु भएको छ, त्यसलाई सच्याउँदै नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्दै यसको सङ्गठन निर्माण गर्ने कुरा, यसमा विविध खालका विविध क्षेत्रका विविध बुद्धिजीवी साथीहरू, अभियन्ता साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, विविध पेसा कर्मी साथीहरू सबैलाई समेट्दै सबैको राय लिँदै एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउँदै आगामी निर्वाचन, हामीले भन्न त मिसन 84 भनेका छौँ, अब हाम्रो मिसन 84लाई अरूले पनि कपी गर्न थालेका छन्, त्यो केही छैन, राम्रो कुराको कपी भइहाल्छ। मिसन 84 होला अथवा कहिले होला, आउँदो निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिलाउने ढङ्गले हामी लागेका छौँ। त्यही भएर वर्तमान अवस्थामा सत्ताको गठबन्धनलाई तोड्ने र हामी सत्तामा जाने कुरामा चाहिँ हाम्रो कुनै इन्ट्रेस्ट छैन। हामी चाहिँ मुलुकमा बलियो राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउने, जनताको सामाजिक न्यायको काममा, जनताका हकका कुरामा, जनतालाई समृद्धि र विकास दिने कुरामा दबाब सिर्जना गर्ने ढङ्गले हामी लाग्छौँ। सदनदेखि सडकसम्म हाम्रो पार्टीको त्यही भूमिका हुन्छ। जुन खालको भ्रष्टाचार, अनियमितता र गडबडीहरू गरिरहेको छ त्यसको विरुद्ध व्यापक मात्रामा जनपरिचालनका हामी अभियान चलाउँछौँ र हामी काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रमहरू फागुन 7, 8, 9 गते हाम्रो केन्द्रीय कमिटीको बैठक पछाडि हामी सञ्चालन गर्छौँ। र अहिले देखिएका तिनवटा प्रवृत्ति जो नेपालको विकासका बाधक हुन्, नेपालको समृद्धिको बाधक हुन्, एउटा प्रवृत्ति भनेको पाँच दलीय गठबन्धनले सरकार बनाएर देखाइरहेको नौटङ्की अथवा यथास्थितिवादी प्रवृत्ति, जसले भ्रष्टाचार कुशासनलाई मान्यता दिएको छ, सुशासन दिन सकेको छैन, विकास दिन सकेको छैन, समृद्धि दिन सकेको छैन, जनतालाई राहत दिन सकेको छैन। त्यो प्रवृत्तिका कारणले आम जनतामा निराशा बढेको छ, यसले विकास भएको छैन, उद्योगपतिहरू अल्पत्र परेका छन्, निर्माण व्यवसायहरू अल्पत्र परेका छन्, सहकारी क्षेत्र, बैंकिङ क्षेत्रका सारा साथीहरू निराश छन्, सारा जनता निराश छन्, युवाहरू विदेश पलायन हुने क्रम एकदम तीव्र गतिमा बढिरहेको छ। त्यो भएको हुनाले यो यथास्थितिवादी पाँच दलीय गठबन्धन र वर्तमान सरकारको विरुद्ध हामी सशक्त आन्दोलनको उद्घोष गर्दैछौँ, घोषणा गर्दैछौँ। दोस्रो, अहिले पुनरुत्थानवादी शक्तिहरू फेरि नयाँ ढङ्गले टाउको उठाउन खोजेका छन्। विभिन्न काण्डमा फँसेकाहरू, विभिन्न खालका।